यो छिनगुदुल साथीहरू सबैलाई नमस्कार, सेवा र जोरले फ्यापुल्ला टसिडेले। अब आज के पढौँ भने हामी भिएसटी प्लस र्यगो उर्यगो भर्सेस भिएसटी प्लस र्यम्यान उर्यम्यान। र्य त एउटै छ, एउटा गो छ, एउटा म्यान छ नि त है। र्यगो उर्यगो चाहिँ ने विचारले हैन, के गर्ने विचार छ भने हो। र्यम्यान उर्यम्यान चाहिँ ने हो भने। अब तल हेर्नु भने भिएसटी को अन्तमा ल आएमा भोवेल एन्डिङको सूत्र लाउनु पर्छ है। अब ने हो भनेर अघि के थियो त्यो र र्यगो चाहिँ ने विचारले भनेको थियो। अब के अरे हाम्रो परिभाषा हेरौँ त, भिएसटी प्लस र्यगो उर्यगो चाहिँ क्रिया विशेषणमा जोडिएर विषयको सोच वा विचारलाई जनाउँछ, आफ्नो सोच विचारलाई र्यगो उर्यगो। अनि पछाडि हेर्नु भने आदेशात्मक अनुरोधात्मक वाक्यमा चाहिँ प्रयोग हुँदैन है यो। अनि भिएसटी प्लस र्यमेन उर्यमेन चाहिँ क्रिया विशेषणमा जोडिएर विषयको कार्य गर्ने शर्तलाई जनाउँछ, के के गर्ने हो भने, ने हो भने के के गर्नु भने जस्तै। अनि यो चाहिँ फेरि आदेशात्मक अनुरोधात्मक वाक्यमा प्रयोग हुन्छ। कोरिया जाने हो भने हैन, मेहनत गरेर पढ्नुहोस् भनेर आदेश गर्नु पनि पाइयो। अब यसिमुन उदाहरण वाक्य हेरौँ त साथीहरू, सँगै राखिदिएछु होइन, पालो पिले एउटै हो सेन्टेन्स हेर्दा। हानकुगे खार्यगो कोरिया जाने विचारले हानकुगअरुल खोङ्बुहागो इस्मिदा। के गर्दैछु? कोरियन भाषा अध्ययन गर्दैछु। हानकुगे खार्यगो कोरियामा जाने विचारले हानकुगअरुल कोरियन भाषा खोङ्बुहागो इस्मिदा अध्ययन गर्दैछु। अब यसलाई नै र्यमेन लगाइदियो भने दुईमा हेर्नुहोस्, हानकुगे खार्यम्यन कोरिया जाने हो भने हानकुगअरुल कोरियन भाषा खोङ्बु हेया थ्यो अध्ययन गर्नुपर्छ भन्दैछ होइन। हानकुगे खारेमेन कोरिया जाने हो भने हानकुगअरुल कोरियन भाषा खोङ्बु हेया थियो अध्ययन गर्नुपर्छ। तिनमा हेर्नुभयो भने साल्दाबाट छाल साल्यगो, साल्दा भन्दा बाँच्नु बस्नु हो नि त होइन, छाल साल्यगो राम्ररी बाँच्ने विचारले यलसिमी घुँडा दसेर मेहनत साथ मेहनत गरी इल्हागो इस्सयो काम गरिरहेछु। छाल साल्यगो राम्ररी बाँच्ने विचारले यलसिमी इलागो इस्सयो मेहनत साथ काम गर्दैछु, गरिरहेको छु। अब यसलाई चारमा हेर्नु भयो भने छाल साल्यम्यन राम्ररी बाँच्ने हो भने, if you want to live life good भने जस्तै होइन, राम्ररी बाँच्ने हो भने यलसिमी इलासेयो मेहनत साथ काम गर्नुहोस् है। छाल साल्यम्यन राम्ररी बाँच्ने हो भने यलसिमी इलासेयो मेहनत साथ काम गर्नुहोस्। अब 5 नम्बरमा हेर्नुहोस् त, हानकुक उम्सिगुल मगुर्यगो कोरियन खाना खाने विचारले हानकुक सिक्ताङे खायो कोरियन रेस्टुरेन्टमा जान्छु। हानकुक उम्सिगुल मगुर्यगो कोरियन खाना खाने विचारले हानकुक सिक्ताङे खायो कोरियन रेस्टुरेन्टमा जान्छु। अब 6मा हेर्नुभयो भने हानकुक उम्सिगुल मगुर्यम्यान कोरियन खाना खाने हो भने हानकुक सिक्ताङे खासेयो कोरियन रेस्टुरेन्टमा जानुहोस् होइन। हानकुक उम्सिगुल मगुर्यम्यान कोरियन खाना खाने हो भने हानकुक सिक्ताङे खासेयो कोरियन रेस्टुरेन्टमा जानुहोस्। अब 7 नम्बर हेरौँ साथीहरू, के भनेर लेखेछ त, साजङनिम हान्थे होइन, साउजीसँग छाल फोइर्यगो राम्ररी देख्नको लागि यलसिमी लागो इस्सयो मेहनत साथ काम गरिरहेको छु। अब मालिकले चाहिँ मलाई राम्रो भनोस् भनेर मालिकसँग राम्रो देख्नको लागि मेहनत साथ काम गरिरहेको छु होइन। साजङनिम हान्थे छाल फोइर्यगो मालिकले चाहिँ मलाई राम्ररी देखोस् भनेर, राम्रो भनोस् भनेर यलसिमी इलागो इस्सयो मेहनत साथ काम गरिरहेछु। अब 8मा हेर्नु भने साजङनिम हान्थे छाल फोइरेमेन मालिकसँग राम्ररी देख्ने हो भने, देखिने हो भने यलसिमी इरासेयो मेहनत साथ काम गर्नुहोस्। साजङनी मान्थे छाल फोइरेमेन मालिकसँग राम्ररी देख्ने हो भने, मालिकको आँखामा पस्ने हो भने यलसिमी इलासेयो मेहनत साथ काम गर्नुहोस्, घुँडा दसेर काम गर्नुहोस् भनेकै। 9मा हेर्नुभयो भने थोनुल मानी फल्यगो, थोन पैसा मानी फल्यगो धेरै कमाउने विचारले छानाबुल मानी आगो इस्सयो। छानब भनेको ओटी, ओभर टाइम होइन, बाँकी काम गर्नेलाई छानब पनि भन्छ, यागन खुन्मु पनि हुन्छ। यागन भने चाहिँ रात्रिकालीन काम भयो, छानब भने चाहिँ ओटी भनेर सम्झिनु होला, ओभर टाइम भनेर। थोनुल मानी फल्यगो पैसा धेरै कमाउने विचारले छानबुल मानी आगो इस्सयो ओटी चाहिँ धेरै गर्दैछु, गरिरहेको छु। अब 10मा हेर्नु भने थोनुल मानी फल्यम्यन पैसा धेरै कमाउने हो भने छानाबुल मानी हेया थियो के अरे ओभर टाइम चाहिँ धेरै काम गर्नुपर्छ, ओभर टाइम काम धेरै गर्नुपर्छ, अथवा छानाबुल मानी अब सेउ सेउ लाउँदा पनि हुन्छ, हाँस्यो भनेर होइन, ओभर टाइम धेरै गर्नुहोस् भनेर आदेशात्मक वाक्य पनि बनाउन पाइयो। थोनुल मानी फल्यमेन पैसा धेरै कमाउने हो भने छानाबुल मानी हेया थियो ओभरटाइम काम धेरै गर्नुपर्छ अथवा छानबुल मानी हासेयो, ओभरटाइम काम धेरै गर्नुहोस्। ल साथीहरू, मेरो अर्ग्यानिक भिडियो आजको लागि पनि यहाँसम्म। कस्तो लाग्यो? राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, लाइक, सब्सक्राइब, कमेन्ट, स्पेसली धेरै साथीहरू माझ सेयर गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। 많이 친구들한테 공유하시기 바랍니다. सबैलाई लाभ होस्, सबैलाई शुभ लाभ। बाँकी सामग्रीहरू पनि चढाउँदै नै गर्नेछु। 그때까지 안녕히 계세요. 감사합니다. 또 만나요.